So hello guys, welcome to the new video. अनि आज चाहिँ एकदमै ब्रेकिङ न्युज आएको छ होइन, भर्खरै 3 घन्टा अगाडि होइन। अनि यो ब्रेकिङ न्युज चाहिँ होइन एकदमै लाइट वेट फाइटको लागि छ क्या होइन। लाइट वेट फाइट भनेको अब यो चाहिँ नम्बर 4 ऱ्याङ्क कन्टेन्डर, मेरो favourite fighter of all time, all time भन्दा पनि अब मैले जहिलेदेखि हेरेको थिएँ त्यतिखेरदेखिको फेभरेट फाइटर चार्ल्स ओलिभेरा भर्सेस अनि यङ कन्टेन्डर भन्यो भने त यङ प्रोस्पेक्ट त अलि भन्नु मिल्दैन, किन भन्दाखेरि प्रोस्पेक्ट अलि होइन होइन, त्यो भनेको अलि ऱ्याङ्कभन्दा तलकोलाई भन्छ होइन प्रोस्पेक्ट त होइन। तर चाहिँ नि अलि एकदमै टप फाइटर, राम्रै फाइटर भनौँ होइन, रफायल फिजिएभको नम्बर 10 को छ होइन ऱ्याङ्क चाहिँ यो लाइट वेटमा होइन। अनि यिनीहरूको चाहिँ भर्खरै मेन इभेन्ट कन्फर्म भयो कि युएफसी फाइट नाइट ब्राजिल कहाँ रियोमा आइछ यो चाहिँ। अनि अक्टोबर 11 भनेको अब यहाँ 12 भइहाल्यो, 12 ट्याक्क बिहानमा हुन्छ होइन। अनि यो चाहिँ एकदमै होइन, म चाहिँ यो फाइटमा चाहिँ चार्ल्स ओलिभेराको लागि चाहिँ एकदमै वरि छु कि, किन भन्दाखेरि होइन यो फाइट होइन चार्ल्स ओलिभेराले इजिली जित्न सक्छ, तर मलाई यसमा के कन्सर्निङ लाग्छ भन्दाखेरि नि होइन चार्ल्स ओलिभेराको चिन के अस्ति भर्खरै जुन 29मा एक्सप्लोड भयो होइन, एक्सप्लोड भन्दा पनि नकडाउन भयो होइन। जुन 29 भनेको अस्ति भर्खरै त्यो जुन 29 भनेपछि जुलाई 29 अनि अगस्त 29, सेप्टेम्बर 29, 3 महिना 100 दिन, लगभग 110 दिन जतिमा त यो फेरि लड्न आयो भने 110 दिन जति भनेको त नकडाउन भर्खरै नकआउटै भएको नि त होइन, फ्ल्याट लाइन के हो भएछ त जम्मा त्यति दिनमा त। त्यसरी आएर चाहिँ लड्न चाहिँ एकदमै खतरा हो क्या। अनि यो रफायल फिजिएभ फेरि अलि फास्ट पनि छ क्या होइन, क्याच गर्न सक्छ, त्यो भएर चाहिँ म एकदमै वरिड छु कि नै भए अस्ति भर्खरै नकआउट नभएको भए होइन इजिली भन्छ नि, इजिली मैले कन्फिडेन्टली पिक गर्थेँ कि चार्ल्स ओलिभेरालाई होइन। अझै पनि मैले पिक त गर्छु होइन चार्ल्स ओलिभेरालाई, तर त्यो अलि त्यति कन्फिडेन्ट अलि भइनँ कि। तर रफायल फिजिएभ फेरि होइन जित्ने जस्तो फाइटर पनि छैन कि, किन भन्दाखेरि होइन यसले जस्टिन गेजीलाई त जित्न सकेन भनेपछि अब चार्ल्स ओलिभेरालाई त कहाँबाट जित्ने। अनि यसले जस्टिन गेजीलाई पनि त्यो हुन्छ नि टेक डाउन गरेर पनि त्यस्तो खासै कन्ट्रोल गर्न सकेको थिएन कि। अनि चार्ल्स ओलिभेरा त अलि राम्रो ग्राप्लर यताउता भइहाल्यो, ग्राप्लर रेस्लर भइहाल्यो, अनि एकदम फास्ट पेस छ। अनि त्यो फेरि ग्यास आउट पनि भएको थियो होइन रफायल फिजिएभ होइन, अनि अस्तिको फाइटमा ग्यास आउट पनि भएको थियो। त्यसपछि अनि चार्ल्स ओलिभेराको फेरि 5 राउन्डै जाने क्षमता छ होइन, अस्ति माइकल च्यान्डलरको फाइटमा पनि देखियो हामीले होइन, एक वर्ष अगाडि ट्याक्क एक वर्ष 3टा फाइट हुने भयो त चार्ल्स ओलिभेराको त। अलि एक्टिभ भइरहेको मलाई लास्टमा जाने बेला सबै फाइट दिइरहेको छ, म एकदमै खुसी छु। तर हल्का छिटो भएको होला क्या, नोभेम्बरमा ठिकै हुन्थ्यो कि। तर यो चार्ल्स ओलिभेरा किन यो फाइट लियो जस्तो लाग्छ भन्दाखेरि होइन यो ब्राजिलको लागि यिनीहरूले एनाउन्स गरे होइन, एनाउन्स भन्नाले बुक गरे होला नि। त्यसपछि अनि सिधै अब ब्राजिलको अलि टप फाइटर भनेको अब एलेक्स पेरेरा भयो होइन, एलेक्स पेरेरा भनेको अब पहिल्यैदेखि बुक भइसक्यो मागोमेड एन्कालाएभसँग। अनि त्यसपछि जिन सिल्भा र डिएगो लोपेज छन् होइन, अनि तिनीहरू दुइटा फेरि एकअर्कालाई फेस गर्छन् होइन। त्यसपछि अनि अरू अब वुमेन्स फाइटरहरू भयो होइन, अनि त्यसपछि अरू त्यस्तो अनि कायो बरालो भयो होइन, त्यो फेरि अहिलेको ब्याकअप छ होइन। त्यही भएर चाहिँ यो फाइट चाहिँ कन्फर्म गरे जस्तो लाग्छ। अनि पैसा अलि धेरै पायो चार्ल्स ओलिभेराले, त्यही भएर यो फाइट यति छिटो लिएको। नभए यसले म्याक्स हलोवेलाई फेस गर्न खोजिरहेको थियो कि, म्याक्स हलोवेलाई डिसेम्बर जनवरी त्यही भनेको थियो। अब ठिकै छ, अब यो फाइट पनि जित्ने चान्स छ चार्ल्स ओलिभेराको धेरै छ, किन भन्दाखेरि एकदमै राम्रो छ, स्ट्राइकिङ पनि राम्रो छ। र अलि यसमा चार्ल्स ओलिभेराको के डिसएडभान्टेज छ भन्दाखेरि त्यही एउटा चिनको भयो होइन, चिन हुन्छ नि अस्ति भर्खरै नकआउट भएको। त्यसपछि अनि अझै अर्को चाहिँ अलि रफायल फिजिएभ हल्का फास्ट छ अलि बढी, त्यही हो, फास्ट भएर क्याच गऱ्यो भने फेरि अलि हुन्छ। तर फेरि नकआउटै हान्ने जस्तो त्यस्तो पावर त छ जस्तो मलाई लाग्दैन रफायल फिजिएभमा, त्यो हुन्छ नि फ्ल्याट लाइन के हो कि चार्ल्स ओलिभेराले जित्न त त्यही चाहिँ चाहिन्छ कि अब 5 राउन्डको कार्डियोमा चाहिँ 5 राउन्डको फाइटमा चाहिँ उसले रफायल फिजिएभले जित्दैन, त्यति चाहिँ मैले लगभग फिक्सै भन्न सक्छु। किनभने चार्ल्स ओलिभेरा एकदमै टप टियरको फाइटर हो क्या, कति वर्ष भयो, 4-5 वर्ष भयो होला यो टप 5मा भएको, 4-5 वर्ष अगाडि त 2021मा च्याम्पियन भएको थियो भने चाहिँ अब त्यस्तैबाट 5 वर्ष जति हुन लाग्छ टप 5मा हुन लाग्यो, त्योभन्दा तल अहिलेसम्म गएको थिएन। अब अहिले पनि नम्बर 4मा छ। त्यतै गरेर चाहिँ अब यो फाइटहरू चाहिँ एकदमै विनेबल लाग्छ चार्ल्स ओलिभेराको लागि। त्यही दुइटा कन्सर्निङ कुरा छ। अनि रफायल फिजिएभले पनि यो फाइट जित्न त सक्छ, तर नजित्योस् मैले एकदमै निम्बु र उस हुन्छ नि, निम्बु भन्छ कागती र खोर्सानी राखेर मैले एकदमै पूजा पनि गर्छु बरु हारोस् भनेर, रफायल फिजिएभ चार्ल्स ओलिभेरा जितोस् भनेर। तर चार्ल्स चाहिँ हार्न भने कि अनि नकआउट हुन भने कि अर्को पनि। नकआउट भयो भने चाहिँ म त रोइदिन्छु यो। अब यस्तो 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 काइतेसँग नकआउट भयो भने त यो रफायल फिजिएभसँग।
अब यही थियो, अब यही आजको ब्रेकिङ न्युज चाहिँ यही थियो होइन। ट्याक्क अहिले एनाउन्स भयो, मैले साँझ देखिसकेको थिएँ, तर यताउता गर्दा गर्दै भिडियो बनाउँदा रातिको 12 बजिहाल्यो। मैले फेरि राति 12 नबजिकन मैले भिडियो पनि बनाउँदा कि होइन। ल अब यति थियो होइन न्युज चाहिँ आजको होइन। यो फाइट चाहिँ एकदमै म्यासिभ हो होइन, चार्ल्स ओलिभेराको लागि पनि, राफेल फिजिएभको लागि पनि, अनि लाइट वेट डिभिजनको लागि पनि एकदमै राम्रो फाइट हो। ल यति भन्दा चाहिँ मैले अब यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु होइन। हस् त धन्यवाद है सबैलाई। अनि यस्तै न्युजहरू चाहिँ आइरहेको छ होइन। अनि त्यसपछि तपाईँहरूलाई अब यो फाइटमा के हुनसक्छ जस्तो लाग्छ होइन, यस्तो कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। कमेन्ट सेक्सन एकदमै खाली हुन्छ अनि जे भन्न नि पाइन्छ कमेन्ट सेक्सनमा, जति जे जसलाई जे भन्न पाइन्छ, मलाई नि भन्न पाइन्छ, यिनीहरूलाई नि भन्न पाइन्छ। अब जे गरे नि हुन्छ, कमेन्टमा एकदमै ओपन छ है कमेन्ट सेक्सन चाहिँ। अनि इन्स्टामा फलो गर्न चाहनुहुन्छ भने चाहिँ इन्स्टा छ है, लिङ्क इन डिस्क्रिप्सन हुन्छ। त्यति भन्दै चाहिँ अनि आफ्नो के लाग्छ यो फाइटमा के हुन्छ जस्तो लाग्छ त्यति कमेन्ट गर्न चाहिँ नभुल्नु होला। त्यति भन्दै चाहिँ मैले यो भिडियोलाई एन्ड गर्न चाहन्छु। ल हस् त धन्यवाद है त सबैलाई, जय नेपाल।